नमस्कार, म सदीक्षा आचार्य। निर्वाचन विशेष बहसमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ हाम्रो अर्थको सम्पादक मेनुका कार्कीज्यू। कार्यक्रममा स्वागत छ।
नमस्ते।
नेपालमा यो पटक झन्डै 2/3 मत एउटै पार्टीलाई गयो। विगत र अहिलेको निर्वाचनलाई कसरी लिनुहुन्छ?
धन्यवाद सदीक्षा। नेपालको इतिहासलाई हेर्ने हो भने 2015 सालदेखि नै हामीले यो निर्वाचन प्रणालीलाई हेर्नुपर्ने हुन्छ। 2015 सालपछि नै हामीसँग प्रजातन्त्रको उदयपछि फेरि 46 सालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, 63 सालमा लोकतन्त्र आयो, गणतन्त्र आयो र यो हिसाबले हामी विभिन्न कालखण्डमा हामी प्रवेश गर्दै गयौँ र निर्वाचन प्रक्रियामा जाँदाखेरि नयाँ संविधान बनिसकेपछि 2072मा जुन नेपालको संविधान आयो, त्यो संविधान आएपछि हामीले निर्वाचन प्रणालीमा कहिले पनि निर्वाचन दलहरूले चाहिँ कहिले पनि बहुमत ल्याउन सकेका थिएनन्। अहिले चाहिँ जुन यो जेनजी आन्दोलन पछिको निर्वाचन भयो 2082को यो गत बिहिबार फागुन 21 गते, त्यो निर्वाचनले चाहिँ आम राजनीतिक दलहरूलाई अर्थात् पुराना राजनीतिक दलहरूलाई पछि पार्दै नयाँ नयाँलाई रोजेका छन् र यो जनलहरले चाहिँ नि धेरै आशाहरू पनि राखेको छ र यो अहिलेसम्मकै हाम्रो भनौँ न 2015 पछिकै हिस्ट्रीमा हेर्ने हो भनेदेखि यसलाई चाहिँ अलि उत्साहपूर्वक अलि फरक ढङ्गबाट हेर्ने गरिएको छ, हेर्न सकिन्छ। अहिलेसम्म हामी निर्वाचन प्रणालीमा गइसकेपछि, पछिल्लो समय गइसकेपछि बहुमतसम्म नआएर हामीले गठबन्धनको सरकार चाहिँ नि चलाउने परिपाटी थियो र त्यो गठबन्धनको सरकार चाहिँ नि जहिले पनि कति बेला तोडिने, अब राजनीतिक त्यो वित्त बिच नै सधैँभरि एउटा मिलाउनको लागि नै सधैँ समय चाहिँ खर्चिनु पर्थ्यो, जान्थ्यो र देश र जनताको लागि, विकास निर्माणको लागि, लोकतन्त्रको के अरे मलजलका लागि भन्दा पनि राजनीतिक दलहरूले चाहिँ नि आफ्नो अंशबन्डा जस्तो भागबन्डामा नै यो अधिकांश समय चाहिँ नि खर्चिएको पाइन्थ्यो र यो वर्ष चाहिँ नि एउटा नयाँ शक्तिले 3 वर्ष अगाडि मात्रै स्थापना भएको एउटा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र आम नागरिकले जनाधार दिएर उहाँहरूलाई एउटा 5 वर्षसम्म एउटा म्यान्डेटका साथ सरकार चलाउनुहोस् भन्नुभएको छ। यो नै सबभन्दा ठुलो परिवर्तन हो नेपालको लागि।
यो नियमित निर्वाचन थिएन, आन्दोलन पछिको मतदान हो। आन्दोलनको आकांक्षाहरू पुरा गर्न कस्तो सरकारको आवश्यकता छ?
मैले अघि नै भने 2082 भदौ 23 र 24 गते जुन सानो झिल्का सुरु भएको थियो, भनौँ न एउटा सामाजिक सञ्जाल चाहिँ नि बन्द, सरकारले बन्द गरेको विषयलाई लिएर जेनजी अर्थात् नवयुवाहरू सडकमा उत्रिएका थिए। त्यसपछि अघिल्लो दिनको जन लहरमा अर्थात् युवाहरूको लहरमा नवयुवाहरूको रगतको खोलो बग्यो र त्यसपछि भोलिपल्ट भौतिक संरचनाहरूमा पनि क्षति पुग्यो। यो त्यसपछि सरकार त्यति बेला जुन सरकार थियो गठबन्धनको सरकार, नेपाली काङ्ग्रेस र एमाले अर्थात् केपी शर्मा ओली चाहिँ सरकारमा को नेतृत्व गरिरहनु भएको थियो। त्यति बेला भएको क्षतिको बारेमा चाहिँ नि उहाँहरूले कुनै किसिमको जिम्मेवारी पनि लिनु भएन र त्यो आन्दोलनलाई त्यतिमा मात्र हामीले केन्द्रित गर्न पनि मिल्दैन, किनकि त्यो आन्दोलन भनेको एउटा सामाजिक सञ्जाल बन्द गरिएको विषयमा मात्र थिएन। देशमा एकदमै लिप्त भएको भ्रष्टाचार, अनियमितता, कुशासन अर्थात् सुशासन हुन सकेको थिएन, जिम्मेवार सरकार थिएन। त्यो कारणले गर्दाखेरि एउटा आन्दोलनको रूपमा रूप लिएको हो। एउटा सानो झिल्काबाट सुरु भयो भने त्यसले हाम्रो नेपालीको लागि चाहिँ ठुलो क्षति पुगेको छ। जन र धन दुवैमा ठुलो क्षति पुगेको कारणले गर्दाखेरि यो अर्को एउटा अन्तरिम सरकार, त्यसपछि आन्दोलनपछि एउटा अन्तरिम सरकार गठन भयो र अन्तरिम सरकारले निर्वाचन गराउने म्यान्डेट पायो। निर्वाचनमा गराउने म्यान्डेटका साथ तयार भएको सरकारले चाहिँ यही फागुन 21 गते निर्वाचन गरायो र निर्वाचन गराइसकेपछि अब चाहिँ नि नयाँ सरकार बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको र यो सरकारले पक्कै पनि आम नेपालीको आकाङ्क्षा अनुरूप, अपेक्षा अनुरूप काम गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ र जनअपेक्षा अघि पनि मैले भने ठुलो छ हैन, नयाँ आशाहरू धेरै छन् होइन?
सरकारमा विषय विज्ञहरूले जिम्मेवारी पाउनुपर्छ कि वा अन्य राजनीतिक वातावरण बुझेकालाई दिँदा पनि प्रतिफल एकै आउने हो?
एकदम राम्रो कुरा यो। हामीसँग अहिले भएको देखिएको समस्या भनेकै विषय विज्ञलाई चाहिँ नि त्यसको अधिकार नदिनु, अर्थात् त्यो अनुसारको मान्छेले चाहिँ नि आफूले काम गर्ने त्यो कार्यक्षेत्र नपाउनु हो हाम्रो मेन देखिएको चाहिँ नि। हामीले खास गरी विषय विज्ञहरू प्रशस्त हुनुहुन्छ, नवयुवाहरू हुनुहुन्छ र पढे लेखेको शिक्षित जमात चाहिँ सरकारमा जाँदैछ। त्यो उहाँहरूको कार्यक्षेत्र अनुसार, उहाँको आफ्नो फिल्ड अनुसारको त्यो उहाँहरूलाई अधिकार दियो, अर्थात् त्यो चाहिँ नि सुम्पियो भने, त्यो अधिकार सुम्पियो भने पक्कै पनि अझ राम्रो रिजल्ट आउँछ। पहिला पहिला चाहिँ नि कस्तो थियो, राम्रालाई भन्दा हाम्रालाई बनाउने। अब सरकारमा जाँदाखेरि पनि त्यसरी मन्त्रीमण्डल चाहिँ नि गठन हुने गर्थ्यो, सरकार बन्थ्यो र उहाँहरूले त्यो बुझ्नलाई नै समय लाग्थ्यो। अनि हाम्रो त्यसै बिचमा चाहिँ कर्मचारी तन्त्रहरूले पनि अब त्यति धेरै भनौँ न गहिरो रूपले उहाँहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मार्गनिर्देश गर्न पनि अलि उहाँहरूलाई अप्ठ्यारो पर्थ्यो, उहाँहरूलाई बुझाउनलाई पनि अप्ठ्यारो एउटा जनप्रतिनिधिलाई, मन्त्रीलाई भनौँ न विशेष गरेर। त्यो कारणले गर्दाखेरि अलि अप्ठ्यारो अवस्था थियो। अब चाहिँ नि पक्कै पनि विषय विज्ञहरूले चाहिँ नि आफूले गर्न सक्ने अधिकार, आफूले गर्न सक्ने क्षमता, आफ्नो स्किलको ठाउँमा चाहिँ नि अधिकार लिएर बस्नुहुन्छ, उहाँहरूले त्यसरी पाउनुहुन्छ र पक्कै पनि देशलाई अब विकासको बाटोमा अर्थात् समृद्धिको बाटोमा डोराउनको लागि चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँको प्रश्नको उत्तरमा छ, विषय विज्ञलाई नै दिनुपर्छ भन्ने हो। यो कुरा त पहिला पनि हामी मिडियाहरूले पनि आवाज उठाउँदै आएको हो र अहिले पनि त्यो आवाज त झन् त्यत्तिकै रहि नै हाल्छ।
यो सरकारको कामको प्राथमिकीकरण चाहिँ कस्तो हुनुपर्छ?
हामीसँग सरकारको प्राथमिकरण भन्नाले चाहिँ नि अब सरकारले बजेट ल्याउँदाखेरि नै प्राथमिकरण गरेर बजेटहरू निर्माण गरेको हुन्छ होइन, र बजेटमा पनि प्राथमिक क्षेत्रहरू पनि निर्धारण गरेको हुन्छ यो यो भनेर। तर पनि हामीले अहिले भनेको सरकारले गर्ने भनेको चाहिँ नि कसरी रोजगारी सिर्जना गर्ने र कसरी गरिबी न्यूनीकरण गर्ने, अर्थात् हुने खाने र नहुनेको बिचको त्यो खाडल छ त्यसलाई कसरी चाहिँ नि त्यो खाडललाई चाहिँ नि त्यो खाडलको गहिराइलाई चाहिँ कसरी पुर्दै जाने भन्ने हो। अर्थात् समदूरी चाहिँ नि उहाँहरूलाई कसरी सँगसँगै लैजाने, न्यायिक समानताको लागि चाहिँ उहाँहरूले काम गर्नुपर्छ। यसका लागि चाहिँ नि हामीले सबै परियोजनाहरूमा हात हाल्नुभन्दा बढीभन्दा बढी आउटपुट अर्थात् बढीभन्दा बढी देशको लागि लाभ कुन प्रोजेक्टबाट हामीले लिन सक्छौँ त्यस्ता प्रोजेक्टहरूमा चाहिँ सरकारले योजना बनाएर त्यसमै चाहिँ लगानी चाहिँ गर्नुपर्छ, अर्थात् बजेट खनाउनुपर्छ, बजेट विनियोजन गर्नुपर्छ भन्ने हो। जस्तै मैले एउटा उदाहरण दिन चाहेँ, फास्ट ट्र्याक बन्ने हो भनेदेखि फास्ट ट्र्याकले हामीलाई धेरै हाम्रो आयात गर्ने सबभन्दा नजिकको बाटो पर्छ। हामी त दुई तिहाई त आयातै गर्छौँ, त्यो दुई तिहाई आयात गर्ने कुल आयातमध्ये पनि दुई तिहाई त भारतबाटै गर्छौँ र आयातको दूरी गर्ने सामानहरू चाहिँ नि त्यो ड्राइपोर्टबाट नेपालसम्म ल्याइ पुऱ्याउँदाखेरिको चाहिँ नि त्यो दूरीको कारणले गर्दाखेरि पनि हाम्रो लागतहरू चाहिँ नि बढिरहेको छ। त्यो कारणले गर्दा भनौँ न फास्ट ट्र्याक निर्माण गर्ने। म तपाईँलाई अगाडि एउटा ठुलो प्रोजेक्टमा पनि लैजान चाहन्छु। जति बेला तामाकोसी बन्यो, तामाकोसी बन्दाखेरि त्यति बेला एउटा राष्ट्रको जिडिपीमै ठुलो योगदान पुगेको छ। त्यस्तै गरी यस्ता राष्ट्रको जिडिपीमा चाहिँ नि योगदान पुर्याउने आयोजनाहरू सरकारले छनौट गरेर त्यस्ता आयोजनाहरूमा चाहिँ लगानी गरेर त्यो चाहिँ नि क्रमागत आयोजनाहरूभन्दा फरक ढङ्गले, जस्तै राष्ट्रिय गौरवका आयोजनाहरू सरकारले छनौट गरेका ती आयोजनाहरूबाट पनि हामीले बढीभन्दा बढी फाइदा कुन आयोजनाबाट लिन सक्छौँ भनेर गहन विश्लेषणका साथ हामीले त्यस्ता आयोजनामा चाहिँ नि ठुलो लगानी गर्नुपर्छ ताकि त्यो समयमै सकियोस् र त्यसबाट हामीले लाभ पनि छिटै लिन सकौँ।
आन्दोलन जनआकांक्षा सम्बोधन गर्न हाम्रो स्रोतको अवस्था कस्तो छ?
हामी अहिले पनि स्रोत हेर्ने हो भने सरकारले यो चालु आर्थिक वर्षको लागि 19 खर्ब 64 अर्बको बजेट लिएर आएको थियो। त्यसमा रेभेन्यू अर्थात् राजस्व सङ्कलन देशको आम्दानी भनेको 14 खर्ब 80 अर्ब थियो। अब अन्य बाँकी रहेको रकम भनेको 1480 र 1964को बिचको ग्याप भनेको हामीले सरकारी ऋण अनुदान के अरे वैदेशिक ऋण अनुदानबाट नै परिपूर्ति गर्ने हो। अहिले पनि हामीले यो कुरालाई यसरी बुझ्नुपर्छ कि हामीसँग पर्याप्त मात्रामा रिसोर्स छैन।
रिसोर्स नहुनाको कारणले गर्दा हामीले सबै जनआकाङ्क्षा भने अहिले नै पुरा गर्नुपर्छ, आजै गर्न सकिन्छ भन्ने अवस्था चाहिँ देखिँदैन, हैन। के चाहिँ हो भने 5 वर्षमा अब अहिले जसले चाहिँ 1/3 2/3 मत लिएर आएर सरकारसम्ममा जाँदै हुनुहुन्छ, उहाँहरूले पनि 5 वर्षमा चाहिँ नि हामी यो गर्छौँ देशमा भनेर एउटा आफ्नो बाचापत्र लिएर आउनु भएको छ। त्यो बाचापत्रलाई पुर्याउनको लागि चाहिँ नि त्यत्तिकै हामीले रिसोर्स पनि त्यत्तिकै बनाउनु पर्ने हुन्छ, रिसोर्सको लागि पनि काम गर्नुपर्ने हुन्छ। लगानीको लागि पनि हामीले वैदेशिक दात्री निकायसँग हो कि अर्थात् देशबाटै हो कि अर्थात् उत्पादनहरू बढाएर रिसोर्सहरू बढाउने हो कि राजस्वलाई कसरी भनौँ न परिचालन, राजस्वलाई कसरी सङ्कलन गरेर राजस्वबाट कसरी हामी कतिसम्म लिन सक्छौँ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हुन त हाम्रो नेपालमा अहिलेसम्म भन्ने हो भनेदेखि झन्डै 40% भन्दा माथि चाहिँ नि अनौपचारिक अर्थतन्त्र छ भनेर भन्छन्। त्यो चाहिँ नि हाम्रो राजस्वको दायराभित्र आएको हुँदैन। राजस्वको दायराभित्र नआएको अर्थतन्त्रलाई हामीले अनौपचारिक भन्ने हो। त्यो अर्थतन्त्रलाई पनि हामीले यदि राजस्वभित्र लिएर आउन सक्यौँ भने त्यो एक दुईवटा रिसर्चहरूले चाहिँ नि हामीसँग अहिले पनि 25 खर्बको राजस्व दिन सक्ने रिसोर्सहरू चाहिँ नि छन्, तर चाहिँ नि त्यो लुपहोलहरूको कारणले गर्दा राजस्व चाहिँ प्राप्त गरिरहन सकेका छैनौँ भन्ने कुरा आइरहेको छ। त्यो सरकारले त्यो विषयमा पनि सोचेर भनौँ न के छ त्यसमा अध्ययन गरेर साँच्चै त्यो राजस्व अहिले भनिएको जस्तै 25 खर्ब नै कलेक्सन गर्न सकिने हो कि होइन भन्ने कुरा पनि अध्ययन गर्नु पर्यो। अर्थात् हामीले राजस्वले चाहिँ कतिसम्म भ्याउँछ, कतिसम्म खर्च गर्न सक्छौँ त भन्ने कुरा ल्याउन, राजस्व सङ्कलन कतिसम्म गर्न सक्छौँ र हामीले खर्च गर्ने प्याटर्नहरू के के हुन सक्छन् भनेर सरकारले सबभन्दा पहिला योजनाबद्ध रूपले चाहिँ एउटा खाका तयार गर्नुपर्छ र त्यो खाका अनुसार उसले वार्षिक रूपमा चाहिँ नि अब भनौँ न कति कुराहरू चाहिँ नि नगर्दा पनि हुनेछन्। कतिवटा आयोगहरू छन्, कतिवटा खर्चका प्रणालीहरूमा हामीले करेक्सन गर्नुपर्ने छ, अनियमितताहरू छ, मितव्ययी हुन सक्छौँ, हामीले धेरै खर्चहरू चाहिँ नि कटौती गर्न सक्छौँ। अहिलेको सरकारले पनि आइसकेपछि धेरैका खर्चका शीर्षकहरू कटाएर झन्डै 1 खर्ब 21 समथिङ, मैले ठ्याक्कै डाटा चाहिँ नि अहिले सम्झिनँ, 1 खर्ब 21 अर्ब जति जस्तो लाग्छ। त्यो चाहिँ नि अहिले खर्च कटौती गरे, त्यो खर्चका कटौतीका प्याटर्नहरू पनि हुन सक्छन्। तिनीहरूलाई गरेर रिसोर्सहरू चाहिँ नि हामीले मोबिलाइज गर्नुपर्ने हुन्छ। यदि रिसोर्स छैन भनेदेखि त हामीले केही पनि गर्न सक्दैनौँ, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले स्रोत पहिला जुटाउन सक्नु पर्यो। स्रोत जुटिसकेपछि मात्रै हामीले खर्च चाहिँ नि यहाँ यहाँ गर्ने हो भनेर बनाउन सक्छौँ। स्रोतको लागि पहिला चाहिँ नि सरकारले सबैभन्दा पहिला त्यस अब बन्ने सरकारले चाहिँ नि त्यसमा ध्यान दिएर स्रोत जुटाउनेतर्फ लाग्नुपर्छ, अनि मात्र हामी खर्च गर्न सक्छौँ। हामीसँग अहिले नै भन्यो भने कुल खर्च चाहिँ नि भन्यो भने 8 खर्ब 93 अर्ब रुपियाँ चाहिँ खर्च भइसकेको छ चालु आर्थिक वर्षको आजसम्म आइपुग्दाखेरि, आज फागुन 25 गतेसम्म आइपुग्दाखेरि 8 खर्ब 93 अर्ब रुपियाँ खर्च हुँदा हामीले राजस्व चाहिँ नि 7 खर्ब 35 अर्ब मात्रै उठाएका छौँ। यो बिचमा झन् झन्डै 1 खर्ब 57 अर्बको ग्याप छ र बजेट खर्च र राजस्व बिचको, होइन। त्यो ग्याप चाहिँ नि अब पछि हुँदै जाँदाखेरि अझ बढ्दै जान्छ त्यसको ग्याप चाहिँ नि। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले पहिला सोर्सहरू चाहिँ नि बलिया सोर्सका आधारहरू तयार गर्नुपर्छ। त्यो सोर्सका आधारहरू तयार गरिसकेपछि मात्र हामीले अरू कामतिर लाग्न उपयुक्त हुन्छ जस्तो लाग्छ। सरकारले पनि त्यही सोच्छ भन्ने मलाई विश्वास पनि छ।